हुन त फादर्स डे र मदर्स डे, बुवाको मुख हेर्ने र आमाको मुख हेर्ने चाहिँ मेरो बच्चाहरूले खुबै रमाइलो तरिकाले मनाउँछ। अब अलिकति मेरो पनि आज अफिस बिदा नभएको कारणले गर्दाखेरि अलिक आउन पनि ढिला भयो। ढिलै भए पनि यहाँ अब के के अब उनीहरूलाई खानासानाको लागि व्यवस्था त गर्नै पर्यो भनेर म यहाँ चाहिँ तयारीतिर लागेको छु। अब के बनाउने भनेर सोचेर यसो अलिकति खसीको मासु र अलिकति चिकन कुखुराको मासु ल्याएको छु। कुखुराको मासु चाहिँ रोस्ट अनि खसीको मासु चाहिँ मटन करी भनेर यहाँ पकाउने सोच गर्दैछु। अब पहिला यहाँ मटन करी त अस्ति पनि देखाएको हो, तैपनि आज छुट्टै भयो। अब रोस्ट, चिकन रोस्टको लागि चाहिँ म तयारी हजुरहरूको लागि देखाउँदैछु है त। अब पहिला हामी रोस्टको लागि चाहिँ यो ऊ मिलाउँ है त। ब्याटर भन्छ है, के भन्छ, पिठो। यो ब्याटरको लागि चाहिँ मैले 5 चम्चा मैदा हालेँ। अनि त्यहाँबाट लसुन अदुवा एक चम्चा र आधी, अनि थोरै यो कर्नफ्लोर, यो चाहिँ मासु अलिक कडा बनाउँछ यसले। त्यसमा यो अन्डा पनि राखेँ, दुईवटा अन्डा राखिदिएँ। अब यो थोरै रोगनी मिर्च, धेरै नराखौँ, बच्चाहरूलाई पनि खुवाउनु पर्यो। यो मिट मसला, चिकन मसलाको बदला चाहिँ यो मिट मसलै हालिदिएँ। यो भेनिगर थोरै हाल्ने यसरी पानीको बदलामा, किन त भन्दाखेरि यो मासु यसले चाहिँ कडा बनाउँछ। अब बाँकी रह्यो नुन, नुन पनि 1 चम्चा र आधी। ल, नुन धेरै राख्यो भने त्यति धेरै खान सक्दैन, नुन चाहिँ कमै होस्। बेसारको बदलामा चाहिँ के राखौँ भने यो केसरी रङ, बेसारको बदलामा है, यो चाहिँ बेसार राख्यो भने अलिकति कालो कालो हुन्छ भनेर यो पहेँलो देखियोस् भनेर चाहिँ यो चाहिँ फुड कलर हालिदिएको बेसारको बदलामा। अब यो ए मलाई भने भइगयो नि, बजारमा खोजेर जता कहाँ पाउँछ त्यहाँ खोजी खोजी म ल्याइदिइहाल्छु नि। कस्तो कलर चाहियो, के कलर चाहियो, के सामान चाहियो, बेकरीको सामान चाहियो कि मिठाईको सामान चाहियो कि अरू अब अरू अरू पसलको सामान चाहियो कि। ल, अब यसमा चाहिँ हामी पानी नलगाउँ है त, पानी चाहिएन। थोरै अर्को भेनिगर पनि राखिदिएँ है त। ल, यो लिक्विड अन्डा राखेपछि के हुन्छ? अन्डामा के उसिनेको अन्डा हो है त, काँचो पो त, काँचोमा लिक्विड त हुन्छ नि, के हुन्छ? ल, यति भएपछि भयो। ल हेर्नु त, अब यसलाई मजाले यसरी, ओहो पानी रहेछ अघि, यसलाई यसरी मजाले यसरी मोल दिने, बुझ्नुभयो नि कुरा। अब यो जति टाइमसम्म राख्यो उति नरम हुन्छ यो।
ओहो,
तिल पनि राख्नुपर्छ, यो अहिले तिल चाहिँ नि अलि पछि राख्ने बेलामा मात्रै राख्ने। अनि अब त्यो मात्रै हो र यहाँ मैले के के छ यो ब्रेड क्रम पनि ल्याएको छु, तिल पनि ल्याएको छु। त्यो चाहिँ अहिले चाहिँ यो एकछिन मोलेर राखौँ, त्यो चाहिँ अहिले राख्यो भने गल्छ। अहिले तेलमा हाल्ने बेलामा मात्रै हो कि त्यो राख्ने, अहिले हाल्यो भने सबै गल्छ हजुर। होइन, अब छोरीहरूले ल्याएको मात्रै खानु भएन, यो कुरो खानु भएन, अनि छोरीहरूलाई पनि त खुवाउनु पर्यो होइन र? त्यस्तो हो नि त। अब छोरीहरूले ल्याउला खाउला भनेर आँ गरेर बसेर भएन, छोरीहरू पनि भोकाएर आएको हुन्छ, कहाँदेखि आएको हुन्छ भ्याइ नभ्याइ, अब उनीहरूलाई नि खुवाउनै पर्यो। अब आफूले ल्याएको आफूले खाएर जाने कुरा आएन क्यारे। अनि माइतको कुरा माइतमा पाकेको जे छ त्यही खाएर जानु पर्यो नि त, अनि त्यस्तो पो हो त। अब फेरि यो गफै गफमा मैले यहाँ के के हालेँ त्यो त फेरि यहाँ कहिले भुल्ने कहिले अल्मलिने के के होला। यहाँ 1 नम्बरमा मैदा, 2 नम्बरमा लसुन अदुवा, 3 नम्बरमा, 4 नम्बरमा रोगनी मिर्च, 5 नम्बरमा भेनिगर। हाल्दा गिलो गिलो हुँदैन, लिचिक लिचिक हुँदैन, कडा हुन्छ।
खानामा बडा मजा आउँछ। दाँत चाहिँ गतिलो हुनु पर्यो, मेरो जस्तो नहोस्। अब यहाँ यो ब्रेड क्रम अनि यो तिल, यो चाहिँ अलिक पछि राख्ने, तेलमा राख्ने बेला मात्रै राख्ने, किन अहिले यो ब्रेड क्रम अहिले राख्यो भने फेरि गल्छ, राम्रो देखिँदैन। त्यसो भएर अब त्यो राख्ने बेलामा देखाउँला। अब हामी मटन पकाउनुतिर लागौँ है त। अब अरू बेला चाहिँ यो फुड भ्लग बनाउने बेला चाहिँ अब क्यामराम्यान बाबु र म मात्रै हुन्थेँ, सबै कुरा बुझिन्छ। अब आज चाहिँ बच्चाबुच्चीहरू घरभरि छ भएको भएर अलिकति हल्लाखल्ला पनि हुन्छ, राम्रोसँग नबुझिन पनि सक्छ। तैपनि म अलिक ठुल्ठुलो स्वरले पनि गरौँला, जे होस्। अब यो हामीले यो म्याग्नेट भन्छ कि के भन्छ, मलेको भनौँ न नेपाली भाषामा, मलेर अब आधा घन्टा जति यसलाई राखिदिने। अब यो एकछिन राखेपछि यता यो मटन पनि पकाउनु पर्यो, यता दाल पकाउँदै गर्नु पर्यो, यता कसौडी निकाल्नै पर्यो। यो अन्डा सबै यहाँ के के भएको यो यता हामी यो मटन पनि उ गर्नुतिर लाग्नु पर्यो। मासु पनि पकाउँदै गर्नु पर्यो, खसीको भन्नु पर्यो। ल अहिलेलाई ल सबै खनेछु। अब यसलाई छुट्टै छुट्टै नबनाऊ, पुरानै तरिकाबाट बनाऊ है त। ओहो हो, खानुभन्दा अगाडि नै यहाँ मेरो घाँटीमा के बस्छ कि के, म पनि के अब मूर्ख खोज्नु पऱ्यो भने कहीँ जानु पर्दैन, मलाई खोजिहाल्छ नि। यहाँ मेथी भनेर हालेको हाल्न लागेको झन्डै तिल, के गर्नु। खसीको मासु चाहिँ पुरानै तरिकाबाट पकाइदिन लाएँ। अब यो नयाँ तरिका गरिरहनु नभ्याउने अवस्था आयो होइन। त्यसो भएर चाहिँ मेथी चाहिँ पड्काइदिए, जे जे होला होला। अब कहाँको नयाँ कहाँको के नयाँ तरिका अब यसो फुर्सदमा गर्नु पर्ला। आज यहाँ टाइम पनि खुस्किसक्यो, 6 नै बजे क्या हो क्या हो बेलुकाको, तरर लाएर। ल यता दाल पनि उम्लियो, चनाको दाल। लु भयो, प्याज पनि धेरै नहालौँ क्या हो, फेरि बासी राखी गनाउँछ। ल होस्, लु सबै हालिदिउँ। खाइसार कि लाइसार, मरेपछि लम्पसार भन्थ्यो, उस्तै हो। हालिदिएँ प्याज टन्नै लाएर। हठाचाम्टे भनेको चाहिँ के भन्नु होला फेरि, हतार नगर्नु भनेको, हतार गरे कि त बिग्रिन्छ। लु अब यहाँ थोरै नुन पनि हालिदिउँ है त, नुन। ल त्यो नुन हालेपछि चाहिँ यहाँ प्याज चाँडै पाक्छ भनेर मैले नुन चाहिँ हालिदिइहालेँ, यसै होस्। ल आमामामामा, त्यो कुकर चाहिँ अलिकति ठुलो भयो हो नि, हुन त के भोलि पर्सि यही ठुलो हुन्छ, आज पो अलि धेरैजना भएर सानो भयो। ल हल्का सानो आगो बनाऊ है त। यहाँ चाहिँ नि हाम्रो सिनेमा चालु भइरहेछ, दर्शकहरूको पनि कमी छैन फेरि। हेर्नु त यहाँ आमामामा, ल दर्शकहरूले यहाँ हजुरबाले बुवाले के के गर्छ भनेर खुब ध्यान दिएर हेरिरहेछ। यो ओरिजिनल तेजपात खसीको मासुमा नहालिकन चित्त बुझ्दैन। ल ल राखिदियो राखिदियो। ल ल प्याजै डढिसक्यो जस्तो। हजुर मेथी पड्कायो, प्याज हाल्यो, नुन हाल्यो, तेजपात हाल्यो। ल र अब यो तेजपात हाल्यो कि त यहाँ के अब कम्ती बास्ना आउँदैन, बास्ना पनि सोल्टिनबाटै पुग्यो होला। ल बेसार पनि हालिदिइहालौँ। ल जा, ल बेसार चाहिँ अलिक धेरै नै हालिदिउँ। ल ल यो दाल पनि पाक्यो यी, त्यसलाई बन्द। ल मासु पनि हालिदिइहालौँ। ल जा, ल के गर्ने, फटाफटी पकाउनु पऱ्यो, फटाफटी खुवाउनु पऱ्यो। यसलाई एकछिन चलाउँ। ल ल अब यो पनि एकछिन छोपिदिउँ है त, ट्याक्क लाएर। अब पानी पऱ्यो भने फेरि यहाँ टाढा टाढा जानुपर्छ बच्चा बुच्चीहरू, पानीले डिस्टर्ब गर्ला। ल, यहाँ यसो बाबुले दुई चारवटा गोलभेडा मसिनो गरेर काटाउँछ। ल, अब यसलाई एकपल्ट फेरि चलाउँ है त। भ्लग भन्ने चाहिँ के कस्तो हुन्छ मलाई चाहिँ थाहा छैन। मैले अरूको हेरेको छैन भ्लगहरू चाहिँ। फुड भ्लगहरू चाहिँ हेर्छु, भ्लगहरू चाहिँ त्यति हेर्दिनँ। तैपनि बोर नमानिकन यसो हेर्नु होला। अहिले एकछिनपछि रमाइलो हुनेछ। अब धेरै टाइम लाग्दैन। लु, यहाँ दाल पनि पाक्यो। त्यो दाललाई छोपिदिउँ लपक्क लाएर। त्यो पानी, अब हामीले यसलाई मसला पनि हालिदिउँ क्या, पानी सुक्यो सुकेन। पानी नसुकिकन हाल्यो भने पनि राम्रै हुँदैन नि। ल। अब एकैछिन भुटाउँ न, जे जे होला होला। यो आज यो बिदाको दिन परेको भए चाहिँ अलिकति सजिलो र अलिकति हतार नगरिकन काम गर्न मिल्थ्यो। अब बिदा पनि छैन। 5:30 बजे आइयो, 6 बजे घर पुग्यो, भर्खर भर्खर यहाँ। अब कतिखेर कतिखेर 9 पो बज्छ क्या बेलुका। ल, भयो। त्यो चिल्लो चिल्लो आयो माथिबाट। यो हेर्नु त यहाँ, अब यो पानी, मेरो बानी भने यस्तो छ, एकतिर केही झोल हाल्ने चिज पकाउनु पऱ्यो कि अर्कोतिर पानी बसालिहाल्ने, यसरी अनि दुई चाँड चाँडै हुन्छ। कि हालिदिएँ पानी। यो चाहिँ आज अर्कै तरिकाले भोक लागेपछि, भोक लागेको बेला खाए पनि जस्तै मिठो हुन्छ, भोक नलागेको बेला के अमृतै पिए पनि तितो हुने जस्तो। थोरै यो रोगनी मिर्च, थोरै यो मिट मसला, थोरै यो घरकै गरम मसला, 12 मसला भनौँ न, 12 मसला। यो खाएपछि 13 स्वाद आउँछ भने नि मैले अस्ति, त्यही हो। अब पालो आयो। मैले चाहिँ यो आज लसुन अदुवा पहिला नराखिकन पछि मात्रै राख्ने यसरी। ल, यो पनि भयो। ट्यास्स पारेर जसरी ट्याप्प समाइदिनु पऱ्यो। के गर्नु, कुकर एउटा यहाँ स्टिलको, नयाँ स्टिलको किनौँ भनेको, यही पुरानोले यहाँ 3 महिना बित्नु लागिसक्यो। ल, अब यो हामी यो सानो चुलोमै सिटी आउनु लाग्यो, सानो चुलोमा सार्छौँ। रोस्ट पनि आधा घन्टा जति भयो, रोस्ट पकाउनुतिर लाग्यो है। रोस्ट पनि पकाउँदै गरौँ न, आधा घन्टा भइहाल्यो। तेल हाल्नु पर्यो अब। ल, आउनुहोस् अब। आज हामी चिकन रोस्ट कसरी बनाउँदैछौँ हेर्नु होला। यो ब्रेड क्रम भयो, यति धेरै पनि नराखौँ, अहिले फेरि सबै टाँसिन्छ। यो तिल र ब्रेड क्रम यसरी मिसाइदिने। यो तिल राखेको यति मिठो हुन्छ, यति मिठो हुन्छ, तिल हालेको चाहिँ अति नै मिठो हुन्छ। यो चिकन रोस्ट पनि यस्तै गरी बनाउँ न आज हामी। यो चाहिँ मेरो आफ्नै स्टाइल है, फेरि कसैको होइन। यसलाई अलिअलि गरेर लगाइदिउँ न, किन अलमल यसो गऱ्यो भने चाहिँ ल, यसरी पहिला सबैतिर दलिदिउँ न। यो चाहिँ हामीले बादशाह माछा पनि यसरी बनाइन्छ। अनि चिकन पनि यसै गरी बनाएर हेरौँ भनेर यसरी। ल, आमामा। दुई चार बोतल चाहिँ बियर, अनि यो एक प्लेट अगाडि राख्नु, तिन चारजना साथी वरिपरि बस्नु, अनि अब गफ निकाल्नु, अनि यो चुस्की लाउँदै यो चपाउँदै, चुस्की लाउँदै यो चपाउँदै, आमामामा, यो त एकैजनाले 1.5 किलो भ्याएको पत्तै पाउँदैन। यस्तो छ ल। यो मासुमै मले पनि हुने हो।
तर मैले चाहिँ किन यस्तो गरेँ भनौँ होला भने यो मासुमा राख्यो भने लटक्क गल्छ, त्यति राम्रो कुरकुरे हुँदैन। यो चाहिँ क्रिस्पी भन्छ कि के भन्छ नि, हो त्यस्तो हुन्छ यो। आमामामा, कुरुम कुरुम गर्ने हुन्छ यो। ल ल, अब यो अहिले पछि गरौँ होला। ल, पहिला यति नै बनाऊ है त। ल आउनु यतामा तेलमा फ्राई गरौँ यहाँ।
केएफसी रे आज गयो के रे, गोपाल्स किचनमा केएफसी।
केएफसी भन्दा पनि यो एकपल्ट खाएर हेऱ्यो भने केएफसी त कहाँ कहाँ।
आमामामा, त्यस्तो बाबाहरू।
अनि मैले त केही व्यवसाय नगरेर पो त।
ए, गर्नु
मैले यस्तो केएफसीको जस्तै यस्तो रेस्टुरेन्टहरू, होटेलहरू खोली हो भने ए गोपाल्स किचन कहाँ हो भन्दै खोज्दै आउँछ मान्छेहरू।
ल ल, गोपाल्स किचन भनेर एउटा रेस्टुरेन्ट खोल्छु।
ल। आमा, खोल्छु, पख न, 70 वर्ष त पुगोस्।
मान्छेहरू सबै गोपाल्स किचन खोल्नु।
अनि मान्छे बुढो हुँदै जान्छ, म तन्नेरी हुँदै आउने हो। ल, ए, अलिकति आगो ठुलो गर है। त्यो पनि पाक्दैछ, अलिकति भएको छैन। ल हेर्नु त यहाँ कस्तो भएछ, कस्तो देखियो। ल हेर्नु त यहाँ क्रन्ची के अरे चिकन रोस्ट, गोपाल्स किचनको क्रन्ची चिकन रोस्ट, तिल हालेको, त्यो पनि तिल हालेको रोस्ट कहीँ पाइन्छ? मैले बनाइदिएँ आज, जे होला होला। कस्तो देखियो त यहाँ हेरौँ, हेर्नु त। ल हजुरहरूले यो अब तिजमा चाहिँ यस्तो बनाएर खानु होला। अब मिठाई मात्रै कति खानु, खसीको मासु त पकाइ पनि खानुहुन्छ, साथसाथै अब मासु खसीको मासु मात्रै नखाइकन यो चिकन रोस्ट यसरी बनाएर खानु होला, एकदमै मिठो हुन्छ। एकपल्ट यसरी बनाएर खानुभयो भने फेरि खाइरहँ जस्तो हुन्छ यो। This is crunchy chicken roast.
Dad, what is this?
This is crunchy chicken. Yeah. होइन, अब यो धेरै चलायो भने यो तिल फेरि झर्छ बिस्तारै, त्यो चलाउनु चाहिँ हुँदैन बिस्तारै।
Wow.
ल कम्तीको छ त यो।
होइन नि।
केएफसीको भन्दा कम छ त यो। ल पख न, म 70 वर्ष त पुगोस्, म पनि यस्तै चिकन रोस्ट, झोल मोमो अनि पिज्जा, बर्गर, ठुलो एउटा एक रोपनीको जग्गा, एक रोपनी जग्गामा चट्ट लाएर ठुलो रेस्टुरेन्ट खोलेर नबसी कहाँ छोड्छु र, के गर्ने? र 65 वर्ष त बिताइसक्यो यत्तिकै, अब 70 वर्ष लागेपछि चाहिँ गरिहाल्छु क्या। ल भयो, यो हाम्रो यो भयो, अब बन्द गरिदिउँ है त यसलाई, अब यसलाई उठाइदिउँ। ल हेर्नु त यहाँ, आमामामामामा, गोपाल किचनको क्रन्ची चिकन, ल त्यो पनि तिल हालेको। ल आउनुहोस् हजुरहरू पनि यस्तै गरी तिजमा यसरी बनाएर खानु होला, एकदम मिठो हुनेछ। नुन चाहिँ अलिकति कम हाल्नु होला, नुन धेरै भयो भने त्यति अब मिठो भयो भने खानु मन लाग्दैन, नुन चाहिँ कम हाल्नु होला, कम भयो भयो, बढी भयो भएन।
चिकन रोस्टमा तिल हालेर ब्रेड क्रम हालेको चुरुम चुरुम चबाएर।
तिमीहरू यहाँ धेरै धेरै नगराएर त यहाँ मेरो मुखभरि पानी आइसक्यो। ए आफ्नो मुख, आफ्नो यहाँ मुखमा दाँत छैन, यहाँ सिटी मार्यो। आफ्नो मुखमा दाँत छैन, यिनीहरू चाहिँ खालि के के भन्छ भन्छ। खासै भन्ने हो भने चाहिँ चट्ट लाएर बनाउनु मात्रै हो, खाने होइन बनाउने होइन। हजुरहरूले लिस्यो पक्नु है, यहाँ कस्तो भएछ हेरौँ। ल
जुसी बा, बाहिर बाहिर क्रन्ची, भित्र भित्र जुसी।
जुसी होइन, यो फेरि सेकेन्डलाई फेरि डबल फ्राई गऱ्यो भने आमामामामा के अब गऱ्यो भने चाहिँ मिठो हुन्छ भन्न खोज्या।
ए मैले हालेर मिठो छ भने योभन्दा ज्यादा मिठो त नहाल्नु भने मन छैन हामीलाई।
हो र।
यो पनि भयो। अब एक लान बाँकी छ, त्यसलाई पनि भ्याइदिइहालौँ। कहाँ अलमल अब हुन्न र, हुन्छ नि। अब अलि बन्द गरिदिउँ। ल, यो चाहिँ आगै नबालिकन पाक्छ। अब यो आगो बन्द गरेपछि डर मान्नु पर्दैन। लु, तेल उम्लिन थाल्यो फेरि। यो अलिकति बढी मसला उ भयो भने चाहिँ तेल यसरी उम्लिन्छ। अनि यसरी डुबाइदिने, पनिर डुबाइदिएपछि आफै बिस्तारै कम हुन्छ। अब हल्का आगो पनि लगाइदिउँ, सानो गरौँ अहिलेलाई। ल, यसरी केही भएर तेल उम्ल्यो भने चाहिँ आगो बन्द गरेर यसो पन्यु चाहिँ यसो डुबाइदिने, यसरी यसो घोप्टो नपारिकन ठाडो पारेर, ठाडो पारेर मुनि यसरी राखिदिए पनि आफै बस्छ यो तेल। यो पनि पाक्न पाक्न आँट्यो। अब 1 मिनट है त। साँच्ची, अस्ति एकजना नानीले भन्दै हुनुहुन्थ्यो, आलुको अचार कसरी बनाउने, कि आलुको रेसिपी राखिदिनु भनेर भन्नुभएको थियो। ठ्याक्कै आज मेरो छोरीले चाहिँ आलुको अचार तिल हालेर यसरी लतक्क पारेर ल्याएको रहेछ। मलाई नि अति नै मनपर्छ। मलाई यो खसीको मासु, कुखुराको मासु मन पर्दैन, आलु त्यति मनपर्छ। त्यसो भएर मलाई मनपर्छ भनेर छोरीले मेरो बुवालाई मनपर्छ भनेर तिल चिल राखेर आहा मजाले बनाएर ल्याएको रहेछ। ल ठिक छ, एक दिन म यो हजुरहरूलाई पनि यो आलु कसरी साँध्ने, आलुको अचार कस्तो बनाउने, आलु कबाब कस्तो बनाउने, अनि यो मुस्ताङ्गे आलु भन्ने हुन्छ, मुस्ताङ्गे आलु कसरी बनाउने, आलुको परिकारै एक हप्तासम्म दिनको एकवटा गरेर बनाएर देखाउने छु। आलु त आलु, म आलुको फेरि रेसिपी त मसँग 40 वटा भन्दा नि बढी छ। त्यो पनि म अब टाइम मिल्यो भने बनाउँदै देखाउँदै पनि गर्छु। अब यो पनि भयो। ल ल, यी अब यो हाम्रो चिकन रोस्ट भनौँ कि कुरकुरे चिकन रोस्ट भनौँ कि गोपाल किचनको यो चाहिँ नि चिकन रोस्ट भनौँ आजलाई। यिनी मेरो छोरी पनि आइपुगिन् बल्ल बल्ल। ठुली भ्याइ नभए छ। ल हेर्नु त, यहाँ 7 बजिसक्यो, बल्ल आइपुगेको छ। कोही कता पुग्नु पर्यो, कोही कता पुग्नु पर्यो। हजुरहरूले चाहिँ अब तिजको लागि यो यसरी अब बाउ खुवाउने औँसी त आज रात परिगयो। तिजमा चाहिँ यसरी बनाएर खानु होला। डर खानी भन्छ नि हाम्रो। डरमा चाहिँ अब पुलाउ सुलाउ, मासु, खसीको मासु, चिकन अनि मिठाईहरू अनेक अनेक खाइन्छ। त्यसो भएर मैले मिठाई पनि बनाइहालेँ। अब यो चिकन रोस्ट यसरी तिल अलिअलि हालेर ब्रेड क्रममा डुबाएर बनाएर खानुभयो भने चाहिँ एकदमै मिठो हुन्छ, पल्किनुहुन्छ यसरी खानुभयो भने। ल ठिकै छ, अब आजलाई चाहिँ राम्रोसँग डिटेली देखाउन सकिनँ। अब अर्को टिका लाउने कार्यक्रमतिर लाग्नु पर्यो। ल, अब हाम्रो यो ह्याप्पी फादर्स डे, बुवाको मुख चाहिँ हेर्ने तरिका यस्तो छ है। श्री गणेशाय नमः भनेर चाहिँ हाम्रो सुकुन्डामा पूजा गरिने हो। ए बोल बोल, यी बातहरू। अहिले यहाँ दारू के बोतलमा आधा पानी भर्ता है भन्नुपर्छ पक्का।
नहीं, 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 नहीं। तुम्हारे ये प्योर नेट बिस्किट है।
के भयो?
पेट्रोल जस्तो देख्ने होला।
ए, पेट्रोल। हुरहुरी।
ज्यानमा गयो भने।
काँचै होला नि फेरि भात चाहिँ। यहाँ रमाइलो गर्ने, उता भात चाहिँ काँचो। ल जा।
टिभी।
अले बिहे बिहे नि अच्छा।
No, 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 no.
लौ न, लौ। नानुलाई, ओ, ओ, ओ।
नानु।
ल, आऊ, यहाँ आऊ। नानु, आऊ।
ए, छोरी। ओ, खेल छ नि, खेल, नानी।
ल।
किन?
अब पालो आयो सानुको।
Oh my God, happy Father's Day, my papa.
Thank you भन्नुपर्छ, के भन्नुपर्छ भन्न आउँदैन मलाई।
I wish you very happy life.
Thank you भन्नु।
Happy Father's Day, Ma.
उसको तर्फबाट धन्यवाद।
ल, दुईजनालाई धेरै धेरै शुभकामना।
अलि अगाडि बस्नु। ल है। अप्ठ्यारो भयो। खा मगा त भनेको।
छोरी। कान्छो छोरा। मेरो हेरा।
हेरा हो कि मोती हो? सागरमा खोजेर ल्याएको पो त। हिरा होइन, मोती। मोती चाहिँ सागरमा क्या, प्रशान्त महासागरमा खोजेर ल्याएको। अब हाम्रो चाहिँ यो हाम्रो जे गर्नु परे पनि आमाको मुख हेर्ने, बुवाको मुख हेर्ने, भाइटिका जे गर्नु परे पनि ठुलोदेखि सुरु हुने भयो। त्यसो भएर यहाँ पालै पालो गर्नुपर्ने यस्तो यस्तो चलन छ। अल्लाहके नाम पर, अल्लाहके नाम पर अन्डा दे दे भन्नु।
बागले बहिनी।
यो खाइदिइहाल्नु पर्ने हो।
ए, खानै पर्छ आज त। आजको दिनमा खानु त कहाँ कहाँ लाग्नु हुँदैन। Specially for you.
त्यसो भए यो
दही दिनु होइन।
दही दिएर बस्दिनँ।
कसले थप्ने थपा त? ल, ल। दही र अब यो सोमरस त जति दिए नि खान्छु। ठुलो ठुलो नि ल। मान्छेले यहाँ खान पाएको छैन, यहाँ चाहिँ भाँडा थाप्न आइसक्यो। पहिलो पालि त खान परेन भने। ए आमा नि हो। ल, ल, ल। यो टाउको त खासै मन पर्दैन मलाई। ल, ल, यो एउटा भ्याइदिनु। मेरो चाहिँ सानी छोरी चाहिँ फेरि के अब अर्काको खिल्ली उडाउने, मलाई नै हाँस उठिसक्यो। शब्दै पछि अब उल्टो उल्टो उच्चारण गरेर हँसाइहाल्ने क्या जसलाई पनि।
बाबुको पाइ। I give you अन्डा, I बुहारी।
अब यस्तै हो। ए, आइदियो, मैले त उल्टो उल्टो बोलेछु के, नजान्नु पनि केही छैन आखिरी। अब हुनु त रमाइलो।
I don't like.
ओहो। ल, मोतीचुर। आमामामा। यो चपाउनु पर्दैन, जिब्रो हल्लाए पुग्ने हो। ओके।
डेडिकेटेड ल। यो
लु, के के गर्ने हो गर है फेरि। अहिले भुलचुक भए माफी पाऊँ भने जस्तै।
So don't you
ए, निम्ला फेरि। ल। खोइ त, यो त ओसिएको छ क्या हो? ल, फिनिस त। फिनिस त, ल। टिस्यु त छ त अब। Thank you.
Hand वास गरेर त होइन हो क्या?
खै आउँदैन नि त। झनै झनै नबिर्स्या। लु, यसैबाट। सानो हो, सानो होला। बेबी भनौँ भने अब यहाँ झन्डै यहाँ 70 वर्ष भइसक्यो। ल। निस्किने भए पो चक्कु फेरि यो इङ्ल्यान्डबाट झिकाएको चक्कु त्यो अब। ल। ल। होइन, बाहिर राखेको छु मैले। ल, ल, त्यो पनि खस। ल, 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 म आफै खान्छु। ल, ल, ल। अब हाम्रो आजको कार्यक्रम चाहिँ यस्तै हो, रमाइलै भएको छ। हजुरहरूको पनि रमाइलै भयो होला, रमाइलै गर्नु होला भन्ने चाहिँ मेरो भनाइ छ। हाम्रो चाहिँ यस्तै हो, आमाको मुख हेर्ने, बाउको मुख हेर्ने, भाइटिकामा यस्तै रमाइलो नै हुन्छ। अब अरू दुःख सुख जस्तै भए पनि रमाइलो चाहिँ खुबै हुन्छ भन्नु पर्यो। अब बच्चाहरूले चाहिँ खुबै रमाइलो मान्छ, टाइम ढिलै भए पनि। अब के गर्ने, प्रायः चाहिँ अब बेलुकै हुन्छ, दिउँसो फुर्सद हुँदैन, बिहान फुर्सद हुँदैन, धेरै जसो बेलुकै मात्रै हुन्छ। बेलुका चाहिँ कोही कोहीलाई अब अलि हतार हुन्छ, त्यसो भएर मिलाएर यहाँ देखाउने, मिलाएर भन्न पनि भ्याइन्न। केही केही यसो अलिअलि सानोतिनो कुरा चाहिँ यहाँ भनिरहेको छु मैले। बाँकी कुरा अहिले अलिकति बाँकी छ, पछि भनौँला। आजलाई चाहिँ हजुरहरू पनि राम्रै मान्नुहोला। ह्याप्पी फादर्स डे भनेर भनिन्छ क्या र, सबै बुवाहरूलाई चाहिँ राम्रो खुवाउनु होला, राम्रोसँग मुख हेर्नु होला। ए, बाई मिस्टेक है फेरि। अब यो त भोलि मात्रै आउने भयो, मैले झुक्किएर अब यहाँ त्यस्तो भने बुवाहरूलाई चाहिँ राम्रै गर्नुभयो होला, बुवाहरूले पनि रमाइलो मान्नुभयो होला भन्दै आजलाई चाहिँ यहीँ विश्राम गरौँ। बाँकी अलिकति बाँकी छ। यति धेरै? आमामा, यसमा त आधी पानी हाल्नुपर्छ। दारू के बोतल में आधा पानी भरता है, फिर ना कहना माइकल दारू पी के दङ्गा करता है भने जस्तै। अब यो धेरै खायो भने अहिले मेरो दङ्गा गर्न बेर छैन, त्यति धेरै चाहिँ नखाऊ होला। हजुरले हिन्दी भाषा बुझ्नुहुन्छ?
हिन्दी त म अलिअलि बुझ्छु।
बुझ्छु? ए, ल ल, सुन्नु है। अब यो दारू हाम्रो चाहिँ अब नेवारी भाषाबाट वासः, नेपाली भाषाबाट रक्सी, अनि हिन्दी भाषाबाट दारू। अनि यो कडा भयो भने चाहिँ आधी पानी हालेर खानुपर्छ भन्ने कुरा के यो चाहिँ। दारू के बोतल में आधा पानी भरता है रे, होइन? भनेको बोतल, दारू भएको बोतलमा चाहिँ आधी पानी हाल्यो अनि मात्रै खाने भने जस्तै। दारू के बोतल में आधा पानी भरता है, फिर ना कहना माइकल दारू पी के दंगा करता है रे भनेको। अब के गर्नु, जे जस्तो भए पनि बत्ती लट्यो क्या बाबु। अब होइन, यो पहिला टेस्ट गर्नु पर्यो नि, सुर लाउनु पर्यो कि, अनि पो आउँछ त सुर। अब टेस्ट गरौँ है त, कस्तो चेस भन्नु पर्यो है हजुरहरू सबैलाई नि। फेरि जसले पिउनुहुन्छ फेरि उहाँहरूलाई मात्रै, नपिउनेहरूलाई चाहिँ होइन। फेरि मैले चाहिँ बेलुका अलिअलि लिन्छु, जतिखेर पनि चाहिँ लिन्न। बेलुका यस्तै, बेलुका कहिलेकाहीँ अलिअलि यसरी लियो भने चाहिँ मजा हुन्छ, निद्रा लाग्छ, रातभरिको एकै निद्रा हुन्छ। मान्छेहरू कोही कोही चाहिँ अब चाहिने नचाहिने मनमा कुरा खेलाएर राति चाहिँ छटपटेर बस्छ कि अब सुत्नु नसकेर। त्यसो भएर यसो अलिकति यसो सुर लगाइदियो भने भुसुकै निदाउँछ। अनि अब थोरै लिउँ है त, चेस हजुरहरूलाई। यो त यो पुरानो पुरानो के जोनी वाकर भने जस्तै रहेछ ल। ल हेर्नु त यहाँ। ल हेर्नु त यहाँ। आमामा, मैले जहिले पनि पुरानो कुकरमा चाहिँ नि यो खानेकुराको रेसिपी बनाएर भन्दा यहाँ यी ठुलछोरीले चाहिँ यहाँ कुकर, त्यो पनि स्टिलको, आल्मुनियमको कति चलाउनु, स्टिलको भनेर स्टिलको नयाँ। ल आमामा, हल्का अलि ठुलो चाहिँ भयो, यो साट्न चाहिँ पर्ला जस्तो।
यो चाहिँ मेरो साइडबाट गिफ्ट तपाईँलाई।
Thank you.
You most welcome.
खोली पो हाल्नु तुरुन्तै। आमामा। अब यो फेरि के गर्नु? पाखेलाई पौरेटी, सहरीलाई बम।
खाइदिन्छु चियामा चोबेर ग्वाम कि ग्वाम।
खाइदिन्छु चियालाई चियामा चोबेर ग्वाम कि ग्वाम भने जस्तै अब के गर्नु? आफ्नो यहाँ ज्यान यसो छ, घडी ल हेर, हेर, हेर।
हुन्छ। यो चाहिँ के गर्ने भने बा?
हजुर।
ठुल्दीले प्रेसर दिनुभयो 5 लिटरको, मैले घडी दिएको छु, यो घडीमा हेरी हेरी पकाउने खाना।
कहाँ, कति मिनट, एउटा चिज बनाउनलाई कति टाइम लाग्छ भनेर।
हो, अब टाइम हेरी, टक, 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 5 मिनट भयो, 10 मिनट भयो भने।
अब हजुरको दादाले दिनुभएको घडी त उहाँ त्यत्तिकै स्टकमा बसिरहेको छ। अनि फेरि घडी फेरि अब आफूले काम गर्ने बेलामा घडी लाउने बानी नै छैन फेरि।
लगाइसक्यो त अहिले नै लगाएको।
हो र?
उहाँलाई पनि सुर तल्तिर गएपछि के गर्नु र, के गर्नु र, खै धोका दिनुलाई भनेर आफ्नै आमाले दुख्ने रहेछ। यो प्लास्टिक त ननिकालौँ होइन। ल, left hand, which one is your left?
This. Left is this. अब यो घडी लाउनलाई चाहिँ दारा सिंहको पाखुरा बोकेर आउनुपर्छ मैले।
यसलाई चेन घटाउने नि।
त्यो चेन घटाउनु पर्ने।
त्यही त, ठिक छ। फेरि के के मात्रै आउने होला। ल, thank you मेरो सानो छोरा।
मूर्ति के लागि?
यो के समुद्रमा खोजेर ल्याएको छोरो मोती, मोती, हिरा होइन मोती। ल ठिक छ,
Oh my God.
Happy Father's Day.
Thank you my बुहारी। मायाले दिएको चिजहरू घाराक घुरुक पाराक पुरुक गर्नुहुन्न क्या, यो सामानको चाहिँ इज्जत जान्छ, बिस्तारै गर्नुपर्छ जतन गरेर। खै खै मेरो बुहारीले के दिएछ, अब मैले केही दिन नसके पनि मलाई चाहिँ कसले के के दिए दिए। ताली बजाऊ, ताली बजाऊ। होइन के विधि यो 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 पोको पारेर ल्याएको, यो खोल्नै नसक्ने गरेर।
Wow, को यो को यो ह्यान्डसम? को यो ह्यान्डसम?
पख न।
मेरो क्रस। Oh my God.
ल ओहो, कुन चाहिँ सुपर स्टार हो यो?
मेरो क्रस हो बा, क्रस।
आमामामा, कुनै जमानामा चाहिँ राजेश खन्ना चाहिँ सुपर स्टार भएको थियो, आज यो मान्छे सुपर स्टार भएछ। ल हेर, यो घरको मात्रै है फेरि।
अनि यसलाई यता हाल। भइगयो नि त।
भयो त यसरी।
ओ भइगयो नि। यो चाहिँ अलि मिले कस्तो राम्रो आएको है फोटो।
ए यो अलि भरि
फोटोजेनिक हो नि मेरो पिताश्रीको।
होइन, पिताश्री नै जेनिक हो नि। हो नि। अब हेर्नु त यहाँ यो हुँदा हुँदै म यो यस्तो यस्तो भइसकेको छु। यो सबै यो क्यामराम्यान बाबुको चाहिँ करामत हो नम्बर वानमा। अब म त एउटा खेलाडी मात्रै हो। मान्छे यति धेरै मान्छेहरूको भिडमा चाहिँ मलाई पनि अब यो क्यामराम्यान बाबुले चाहिँ चिनाउने धेरै कोसिस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब मलाई त यहाँसम्म पुर्याइदिनु भयो कि यो सबै ऊ नै उहाँ यो बाबुको नै हो। अब म चाहिँ अब केसम्म गर्न चाहेँ भने यो क्यामराम्यान बाबुको लागि मैले जति पनि जीवनमा कमाएर घर खर्च, बालबच्चाहरू हुर्काएर बढाएर जति पनि बचेको जाय जेठा सम्पत्ति जे छ सबै यही क्यामराम्यान बाबुलाई चाहिँ सुम्पिने विचार गरेँ मैले। यहाँसम्म मेरो चाहिँ यो हृदय यत्रो भएर के भन्नु, अब हुन त अब झोल तल तल कुरा माथि माथि भएको छ मेरो। ओके ओके,
दिदीले पकाएको प्रेसरमा पकाउने, बहिनीले त्यहाँ घडीमा टाइम हेर्ने, अनि त्यो युट्युबमा डिस्प्ले भएपछि यो टिभीमा हेर्ने।
त्यो पनि स्मार्ट हो नि त। ल ठिक छ, अब म पनि के भन्न चाहन्छु, अब यो क्यामराम्यान बाबुले चाहिँ नि अब मोबाइलमा मात्रै कति हेर्ने, अब यो पुरानो टिभीमा कति हेर्ने, आफ्नै प्रोग्राम आफ्नै भिडियोहरू यो स्मार्ट टिभी भनेर आजभोलि आएको स्मार्ट टिभीमा चाहिँ हेर्नुहोस् भनेर चाहिँ अब यो दुनियाँको भिड दुनियाँको माझमा त चिनाउनु नै भयो, त्यो सबै उसैको then हो। अब हुँदा हुँदा आफ्नो प्रोग्राम अब आफ्नै घरमा मजाले मोबाइलमा मात्रै होइन, पुरानो टिभीमा होइन, नयाँ टिभीमा हेर्नु, स्मार्ट टिभीमा हेर्नु आफ्नो प्रोग्राम भनेर अब मलाई चिनाउने त छुट्टै कुरा भयो। हुँदा हुँदा यी हेर्नु त यहाँ स्मार्ट टिभी क्यामराम्यान बाबुलाई चाहिँ अब कति मात्रै रहर लाग्यो होला, कति मात्रै इच्छा जागेको होला भनेर चाहिँ यहाँ यी स्मार्ट टिभी सुद्धा ल्याइदिनु भयो। हुन त मसँग चाहिँ बक्स टिभी भनेर पुरानो टिभी छ, त्यो पुरानो टिभी भए मध्येमा पनि मैले ठुलै टिभी चलाइराखेको थिएँ, त्यसमध्येमा पनि अझ ठुलो स्मार्ट टिभी भनेर चाहिँ आजभोलि युट्युब जे पनि हेर्न मिल्ने, नेट टिभी हेर्न मिल्ने त्यस्तो भएको छ। हुन त अब कुनै जमानामा मेरो बच्चाहरू चाहिँ सानो छँदाखेरि खोजेर हिँड्नु पर्थ्यो। ऊ बेला हामीसँग टिभी भन्ने चिज चाहिँ थिएन।
अब भर्खर भर्खर अब सानो सानो बच्चाहरू थियो। सहरको अब माझमा चाहिँ यसो सानोतिनो आफ्नो व्यवसाय गरेर बसेको अवस्था थियो। सानो सानो बच्चाहरू अब बिहान त यताउति नै गरेर चल्ने भयो। स्कुल जाने टाइममा खानासाना खाएर स्कुल जाने नै भयो। पछि जब स्कुलबाट आउँछ, खानासाना खाजासाजा खान्छ, जब साँझ पर्छ उनीहरूलाई खोजेर हिँड्नुपर्ने। रात बेलुका भएपछि 5, 6, 7 बजेपछि उनीहरूलाई खोजेर हिँड्नुपर्ने, कहाँ हो कहाँ हो, अब कहाँ गयो भनेर यताउति खोजेर हिँड्नु, अर्का अर्काको अरू अरूको घरमा गएर टिभी हेर्न जाने रहेछ। त्यस्तो त्यस्तो पनि अवस्था थियो। हुँदा हुँदा आज मैले स्मार्ट टिभी, कोही बेला सानो पहिला सुरुमा चाहिँ 14 इन्चीको ब्ल्याक एन्ड व्हाइट टिभी किनेको थियौँ हामीले सुरु सुरुमा। यो बच्चाहरूले साह्रै नै उ गर्यो, यताउति हिँड्यो, अर्का घरतिर हिँड्यो भनेर सानो टिभी किनेको थियौँ। त्यहाँबाट अलि ठुलो अलि ठुलो गर्दा गर्दा बक्स टिभी पनि सबभन्दा ठुलो किनेर आज हुँदा हुँदा यी क्यामराम्यान बाबुले चाहिँ स्मार्ट टिभीसम्म पनि भ्याइसक्यो भन्नु पर्यो। यसको उपलक्ष्यमा यो भएभरको मेरो जाय जेठा जे जति पनि छ सबै यो क्यामराम्यान बाबुलाई नै सुम्पिने विचार गरिरहेको छु। आजको चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ अन्तिम अन्तिम नै भयो। हजुरहरूलाई के कस्तो लाग्यो, बोर नमानिकन हेरिदिनु भयो होला, हेर्नु होला भन्दै अब यो टिभीको चाहिँ अन्तिम कुरा भयो। भ्लग अथवा यो हाम्रो फुड भ्लगहरू कन्टिन्यू नै हुनेछ। हजुरहरूले चाहिँ अब प्रतीक्षा गर्दै जानुहोला, म काम गर्दै जान्छु, देखाउँदै जान्छु के कस्तो लाग्छ हजुरहरूको। अब रेसिपीहरू यस्तो के के मनपर्छ यसो भन्नुहोला, कमेन्ट गरिदिनु होला। मैले जानेको भए अब गरेरै देखाउँछु, नजानेको भए पनि अब सिकेर भए पनि देखाउने कोसिस गर्छु। शुभरात्रि हजुरहरूलाई, शुभकामना पनि, बाउको मुख हेर्ने दिनको शुभकामना भन्नु पर्यो। साथसाथै सुखी रहनु होला, खुसी रहनु होला, निरोगी रहनु होला। अरू भने त यस्तो उस्तै हो। सबभन्दा हामी चाहिँ ह्याप्पी भन्छ क्यारे, खुसी हुनु चाहिँ जरुरी छ, निरोगी हुनु जरुरी छ। धन सम्पत्ति भने यस्तो उस्तै हो, जिन्दगी चलिरहन्छ। चल्तीका नाम गाडी भन्छ नि, त्यस्तो उस्तै हो। नमस्ते। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।